Hi guys, good morning, welcome to my new video. मेरो नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म घर लिप्न लागिरहेको छु साथीहरु। अब यसरी भिजाएर रेडी पारिसकेको छु। अब यो माटोलाई हल्का मजाले चलाउने, त्यसपछि चाहिँ लिप्नुपर्ने हुन्छ साथीहरु। अन्तिमसम्म हेरेर साथ दिनु होला। यता पनि हल्का पानी छम्काउनु पर्छ होला, हल्का पानी छम्काउने, त्यसपछि चाहिँ लिप्नुपर्ने हुन्छ साथीहरु। भिडियोलाई मन पर्यो भने लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला के कस्तो लाग्छ, अनि त्यसपछि आफ्नो साथीभाइहरूलाई सेयर गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला है त साथीहरु। Enjoy the video. यति धुलो छ बाफ्रे बाफ्रे, यस्तो छ साथीहरु। के भन्नु यार, बिहान बिहान रोटी खाजा खाएर के भयो, घाँटी त ख्यास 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 हुन्छ त साथीहरु। मजाले बढार्ने अनि त्यसपछि लिप्नुपर्ने हुन्छ साथीहरु। स्याट्ट लाएर यति फोहोर भएन घर यार, मजाले पानीले भिजाउने, त्यसपछि लिप्ने, त्यसपछि उत्किँदैन साथीहरु। स्याट स्याट स्याट, हिजो मात्रै बढारेको के साह्रो धुलो जम्मा हुन्छ यार, म त अचम्म पर्छु। हिजो मात्रै बढारेको, हेर्नु त साथीहरु के साह्रो है, यस्तो छ पारा साथीहरु। यो दाउरा चाहिँ भरे यता सारेर लिप्नु पर्ला यार। यति भएछ है साथीहरू, है ल साथीहरू पानी छम्किसकेको छु, भरे पनि छम्किनु पऱ्यो भने छम्किउँला। ल अब चाहिँ सुरु गर्छु है त साथीहरू। अब चाहिँ घर लिप्नको लागि माटो तयार पारेर सुरु गरिहाल्छु है।
तपाईँहरूको कसको छ यस्तो अँध्यारो साथीहरू घरभित्र? बत्ती बाल्दा पनि यस्तो थाहा छ। तलको जुन अस्ति तपाईँलाई भने नि, यो बाख्रालाई त्यो छापको त्यो जस्ताले गर्दा क्या ठ्याक्क छेकिन्छ, उज्यालो त अनि त अँध्यारो हुन्छ साथीहरू, गाह्रो छ नि। ल अब लास्ट लास्ट भइसक्यो, अब ट्याक्क ट्याक्क गरेर सकाइहाल्छु है साथीहरू। अनि खानासाना पकाउनु पर्ने छ, थुप्रो काम छ यार। तिम्रै खोजीमा तस्बिरै राख्छु गोजीमा, माया तिम्रै खोजीमा तस्बिरै राख्छु गोजीमा, तस्बिरै राख्छु गोजीमा। सलल पानी बगेर झर्यो दुई खोला दोभान, दुई खोला दोभान। बैसमा हुँदा माया लगाइराख, ढल्केला जोबान, ढल्केला जोबान, ढल्केला जोबान, ढल्केला जोबान। गाईले खाने खरुकी त भैँसीले के खान्छ। ल है साथीहरू, चिरी च्याट्ट पारेर मैले घर लिपिसकेको छु, हेर्न सक्नुहुन्छ। यहाँदेखि वहाँसम्म चिरी च्याट्टै पारिसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। यस्तो बनाइसकेको छु है साथीहरू। के गर्नु, केटी मान्छेहरू छैन घरमा होइन साथीहरू, घरमा केटी मान्छेहरू छैन, आफैले काम गर्ने हो, आफैले खाना। देख्न सक्नुहुन्छ, यो त्यति देखेन कि तपाईँको यो बत्ती बाल्दा पनि ढाँटेको होइन साथीहरू, बत्ती छ है। यो उसको भयो, बिजुलीको भयो होइन, अनि त्यो सोलरको भयो, त्यही पनि यस्तो अँध्यारो छ कि साथीहरू। चिरिच्याट्ट पारिसकेको छु, अब चाहिँ चिरिच्याट्टै पारिसकेको छु। अब चाहिँ साथीहरू, अबको मेरो काम भनेको साथीहरू चट्टसँग खाना बनाउनु पर्ने हुन्छ साथीहरू है, खाना बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि खाना चामल यहाँ छैन, आमा माटो लाग्यो क्या हो, लागे लागोस् मतलब। चामल छैन, हिजोदेखि यहाँ सकिएको छ। माथि घरको माथिल्लो तलामा, तलौ भन्छौँ हामी त तलौ, त्यहाँबाट चाहिँ चामल लिएर आउनुपर्ने हुन्छ। अनि केलाएर चट्टसँग खाना पकाउनु पर्ने हुन्छ साथीहरू। तरकारी चाहिँ आज केही छैन, दाल पनि कति खानु, दिनदिनै दाल, मस्याङ दाल। अनि साग त थियो अलिकति लत्ते, त्यो पनि पकाउन, लत्ते साग त छ तर त्यो पकाउन अल्छी लागिरहेछ, भोक पनि लागिरहेछ। बिहानी अलिकति रोटी खाएको त्यति मात्रै हो खाजा, खाजा पनि केही छैन साथीहरू, के गर्नु। अब यो बाख्रा पनि निकाल्नु पर्ने छ, बाख्रा अहिलेसम्म निकालेको छैन। तपाईँको टाइम अहिले ठ्याक्कै 9:30 भइसक्यो। अनि यो भैँसीले पनि मलाई हेर्दैछ, भैँसीले मलाई हेर्दैछ साथीहरू। मैले भैँसीलाई हेर्ने, भैँसीले मलाई हेर्ने भइरहेछ। बाख्रा पनि हेर्नु ल, मलाई हेरिरहेछ ल। मेरो मम्मीलाई छोड्दै मेरो मम्मीको बुबु खानु पर्यो भनेर भन्दैछ साथीहरू। त्यही भएर गाह्रो छ साथीहरू। अब भने म चट्ट लगाएर खाना पकाएर, अनि आज त गुन्द्रुक पकाउने साथीहरू, गुन्द्रुक खाने, गुन्द्रुक चट्ट पकाउने अनि खाने साथीहरू। अनि त्यसपछि थुप्रो काम छ यार, भात भान्सा गरेर अनि यो बाख्राहरू निकाल्नु पर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोला, अहिलेसम्म हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। साथीहरू यो पनि धोएर यस्तो बनाएको छु होइन, साधारण हो, त्यति मजाले धोइनँ। अब भोलि पर्सि फेरि लिप्नुपर्छ, यो तपाईँ उत्किन्छ क्या, किनभने सधैँ लिपिराख्यो भने चाहिँ हो, नत्र तपाईँको यो त उत्किहाल्छ, यसरी चर्किन्छ क्या। देख्नुभयो, यस्तो हुन्छ साथीहरू। भाले ए भाले, हाम्रो भाले, हाम्रो लोकल भाले कडा छ भर्खरको। साथीहरू अलिकति हिलो चाहिँ बाँकी भयो, यसले भोलि पर्सि लिप्नु पर्ला भन्ने विचार छ मेरो। यसलाई लगेर धुनुपर्ने हुन्छ। ल साथीहरू, उनीहरूलाई चारो बिहान दिएपछि दिएकै छैन साथीहरू, चट्ट पाराले अब भान्सा गर्छु है साथीहरू। ल है साथीहरू, खानासाना खाइयो, खाना पकाएँ अनि त्यसपछि घर लिपेपछि खाना पकाएँ अनि गुन्द्रुक तरकारी पकाएँ। बाबाले चाहिँ त्यति मन पराउनु भएन। अनि खोले बसालेको छु, त्यहाँ देख्न सक्नुहुन्छ बाख्रा भैँसीको लागि त्यहाँ खोले पकाएको छु साथीहरू। अनि म चाहिँ अब एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू। लुगा पनि चेन्ज गरेको छैन, अब लुगा पनि चेन्ज गर्नुपर्छ। अनि त्यसपछि आराम गर्ने साथीहरू। त्यसपछि अनि भरे चाहिँ बाख्रालाई कुँडो खुवाउनु पर्ने छ साथीहरू, बाख्रा र भैँसीलाई कुँडो खुवाउनु पर्ने छ। अनि त्यसपछि अब के के गर्छु, नुहाउनु पनि पर्नेछ, धेरै दिन भयो ननुहाएको, गर्मी त्यस्तै छ, पसिनै पसिना जिउभरि, त्यही भएर अब नुहाउनु पर्ने छ साथीहरू। त्यही हो साथीहरू है त। आम्मा के साह्रो गर्मी राम, पसिनै पसिना भइसक्यो साथीहरू है, पसिनै पसिना भइसकेँ, गर्मी लास्टै छ साथीहरू। भर्खर ठ्याक्कै 12 बज्यो, यस्तो गर्मी छ, यहाँ बिसाउन पनि गाह्रो छ। अब पछाडि देख्न सक्नुहुन्छ हाम्रो ओछ्यानको हालत यस्तो छ। त्यस्तै हो साथीहरू, केटा मान्छे मात्रै भएको ओछ्यान र केटी मान्छे भएको ओछ्यान अलिक फरकै हुन्छ साथीहरू, त्यही भएर माइन्ड नगर्नु होला। यस्तै हो साथीहरू, ओछ्यानहरू त्यस्तै हो है साथीहरू। यो अघि यसले यो ट्राइपोडमा अडाएर भिडियो बनायो, यस्तो भइसक्यो। अब के गर्ने, धुँदा हुन्छ हुँदैन थाहा छैन, त्यही पनि अब होस् यतै राखिदिन्छु म है साथीहरू। ल है साथीहरू, लखर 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 काहीँ भन्नु होला फेरि दिउँसो अब के गर्छ भनेर तपाईँलाई लागिरह होला होइन। खोले पकाउँछु, बाख्रालाई के के गर्छु भन्दै थिएँ नि त मैले, तर के भयो भने के पो ट्विस्ट आयो बिचमा भन्छ नि, बिचमा ट्विस्ट आयो नि साथीहरू भन्छ नि, त्यस्तै बिचमा ट्विस्ट आयो भनेको चाहिँ हाम्रो दादा आउनुभयो दाप्चुकबाट। उहाँ खेताला हुनुहुन्थ्यो उताको दाप्चुकको होइन, खेताला भन्नु पनि अब खेतालै त भन्नुपर्ने खास त अब, तर खास के हो भने अस्ति हामीले जुन मकै छर्दाखेरि सघाउनु भएको थियो नि त, माइला उसको एकलकोहरूले हामीलाई सघाउनु भएको थियो। त्यो चाहिँ पैसामा होइन क्या साथीहरू, परमा हो। त्यो चाहिँ एकले अर्कालाई पालै पालो सघाउनु पर्ने क्या। अनि हाम्रो पाला थियो सघाउनु पर्ने, त्यही भएर दाजुले हिजो अस्तिदेखि नै उहाँहरूलाई सघाइरहनु भएको थियो होइन, पर्म तिरिरहनु भएको थियो। त्यही हिसाबले उहाँ काम गरिरहनु भएको थियो उता। अनि के भयो भने उहाँ 2 दिन जति भयो क्या उहाँ खेताला सघाउनु भएको दाप्चुकमा होइन, मकै छर्न यताउता गर्न सघाउनु भएको थियो। तर आज चाहिँ झन् साह्रो खुट्टाको घाउ दुख्यो अरे क्या उहाँको, त्यो बाइकमा एक्सिडेन्ट भएको थियो नि त, अनि त्यो एक्सिडेन्ट परेकोले त्यो खुट्टा चाहिँ दुख्यो अरे। दुखेपछि त उहाँले काम गर्न सक्ने भएन, किनकि अस्ति त खै के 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 गर्नुभयो, आज चाहिँ फेरि हलै जोत्नुपर्ने क्या साथीहरू, हलो जोत्नुपर्ने उहाँहरूको दाप्चुक उहाँको त्यो अमृत माइलाहरूको घर मासतिर उहाँहरूको बारी छ, त्यहाँ अस्ति आधी पारेको थिएँ, त्यो आधी पारेकै अहिले सकाउनु परिरहेको छ। त्यही भएर साथीहरू म जाँदैछु, हेर्दै गर्नुहोला के के गर्छु होइन, टक्क म देखाइहाल्छु। ल साथीहरू टक्क हलो जोत्ने हो साथी आज। ल साथीहरू अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। जोतिसक्यो, नारा लानु पऱ्यो। अनि यो चिसो मेरो लागि। अझै साथीहरू घरतिर लाग्नुपर्ने हुन्छ। मलाई फेरि डर पनि लाग्छ। जोतियो यहाँ एक कान्ला, दुई कान्ला, तिन कान्ला जति चाहिँ जोतियो। अब चाहिँ जानुपर्ने हुन्छ साथी।